अध्याय 8। श्रापित श्रापित सृष्टिकर्ता। म किन बाँचे? किन त्यस क्षणमा मैले तपाईले यति व्यर्थमा प्रदान गरेको अस्तित्वको स्पार्क निभाइन? मलाई थाहा छैन। निराशाले मलाई अझै कब्जा गरेको थिएन। मेरा भावनाहरू क्रोध र बदलाका थिए। मैले खुसीसाथ कुटी र त्यसका बासिन्दाहरूलाई नष्ट गर्न सक्थे र उनीहरूका चिच्याहाट र पीडाले आफूलाई सन्तुष्ट पार्न सक्थे। जब रात पर्यो, मैले मेरो आश्रय छोडे र जंगलमा घुमे र अब पत्ता लाग्ने डरले अब नियन्त्रित नभई मैले मेरो पीडालाई भयानक चिच्याहाटमा व्यक्त गरे। म एक जंगली जनावर जस्तै थिएँ जसले जाल तोडेको थियो, मलाई अवरोध पुर्याउने वस्तुहरूलाई नष्ट गर्दै र जंगलमा मृग जस्तै तीव्र गतिमा घुम्दै। ओहो, मैले कस्तो दयनीय रात बिताएँ। चिसो ताराहरू उपहासमा चम्किरहेका थिए र नाङ्गा रुखहरूले आफ्ना हाँगाहरू ममाथि हल्लाइरहेका थिए। कहिलेकाहीँ एक चराको मिठो आवाज विश्वव्यापी शान्तिको बीचमा फुटेर निस्कन्थ्यो। मबाहेक सबै आराममा वा आनन्दमा थिए। म प्रमुख शैतान जस्तै मभित्र नर्क बोकेको थिएँ र आफूलाई कसैले सहानुभूति नदिएको पाएर मैले रुखहरू उखेल्न, मेरो वरपर विनाश र विध्वंस फैलाउन र त्यसपछि बसेर विनाशको आनन्द लिन चाहे। तर यो संवेदनाको विलासिता टिक्न सकेन। म शारीरिक परिश्रमको अधिकताले थकित भएँ र निराशाको बिरामी असहायतामा ओसिलो घाँसमा ढले। त्यहाँ अस्तित्वमा रहेका करोडौं मानिसहरूमध्ये कोही पनि थिएन जसले मलाई दया गर्थ्यो वा मद्दत गर्थ्यो, र के मैले मेरा शत्रुहरूप्रति दयालु महसुस गर्नुपर्छ? होइन। त्यस क्षणदेखि मैले प्रजाति विरुद्ध अनन्त युद्ध घोषणा गरे र सबैभन्दा बढी मलाई बनाउने र मलाई यो असह्य पीडातर्फ पठाउने व्यक्तिविरुद्ध। सूर्य उदय भयो। मैले मानिसहरूको आवाज सुने र मलाई थाहा थियो कि त्यस दिन मेरो आश्रयमा फर्कन असम्भव थियो। तदनुसार मैले आफूलाई केही बाक्लो झाडीमा लुकाएँ, आगामी घण्टाहरूलाई मेरो स्थितिको बारेमा विचार गर्न समर्पित गर्ने निर्णय गर्दै। सुखद घाम र दिनको शुद्ध हावाले मलाई केही हदसम्म शान्त बनायो र जब मैले कुटीमा के भएको थियो विचार गरेँ, मैले मेरा निष्कर्षहरूमा धेरै हतार गरेको थिएँ भन्ने कुरा विश्वास नगरी बस्न सकिनँ। मैले निश्चित रूपमा अविवेकपूर्ण काम गरेको थिएँ। यो स्पष्ट थियो कि मेरो कुराकानीले मेरा बुबालाई मेरो पक्षमा रुचि जगाएको थियो र मैले मेरा बच्चाहरूको डरलाग्दो रूपमा आफूलाई प्रकट गरेर मूर्खता गरेको थिएँ। मैले वृद्ध डे लेसीलाई आफूसँग परिचित गराउनु पर्थ्यो र बिस्तारै आफ्नो आगमनका लागि तयार हुँदा आफ्नो परिवारका बाँकी सदस्यहरूलाई आफूलाई प्रकट गर्नु पर्थ्यो। तर मैले मेरा गल्तीहरूलाई अपरिवर्तनीय ठानिन र धेरै विचार गरेपछि मैले कुटीमा फर्कने, वृद्ध मानिसलाई खोज्ने र मेरा बयानहरूद्वारा उसलाई मेरो पक्षमा ल्याउने निर्णय गरे। यी विचारहरूले मलाई शान्त बनायो र दिउँसो म गहिरो निद्रामा डुबे, तर मेरो रगतको ज्वरोले मलाई शान्तिपूर्ण सपनाहरू देख्न दिएन। अघिल्लो दिनको भयानक दृश्य सधैँ मेरो आँखा अगाडि खेलिरहेको थियो। महिलाहरू भागिरहेका थिए र क्रोधित फेलिक्सले मलाई आफ्ना बुबाको खुट्टाबाट तानेर निकालिरहेको थियो। म थकित भएर बिउजिएँ र रात भइसकेको पाएर म मेरो लुक्ने ठाउँबाट बाहिर निस्किएँ र खानाको खोजीमा गएँ। जब मेरो भोक शान्त भयो, मैले मेरा कदमहरू कुटीतर्फ जाने सुपरिचित बाटोतिर निर्देशित गरेँ। त्यहाँ सबै शान्त थियो। म मेरो झुपडीमा पसेँ र परिवार उठ्ने सामान्य घण्टाको मौन प्रतीक्षामा रहेँ। त्यो घण्टा बित्यो, सूर्य आकाशमा उच्च चढ्यो, तर कुटीवासीहरू देखा परेनन्। मलाई भयानक दुर्भाग्यको आशंकाले तीव्र रूपमा काँपे। कुटीको भित्र अँध्यारो थियो र मैले कुनै हलचल सुनिन। म यो सस्पेन्सको पीडा वर्णन गर्न सक्दिनँ। तुरुन्तै दुई ग्रामीण व्यक्तिहरू छेउबाट गए, तर कुटी नजिक रोकेर उनीहरू हिंसक इसाराहरू प्रयोग गर्दै कुराकानीमा लागे, तर मैले उनीहरूले के भने बुझिन, किनकि उनीहरू देशको भाषा बोल्दै थिए जुन मेरा संरक्षकहरूको भन्दा फरक थियो। तर केही समयपछि फेलिक्स अर्को मानिससँग नजिक आयो। म आश्चर्यचकित भएँ, किनकि मलाई थाहा थियो कि उसले त्यस बिहान कुटी छोडेको थिएन र मैले उसको कुराकानीबाट यी असामान्य दृश्यहरूको अर्थ पत्ता लगाउन उत्सुकताका साथ पर्खिएँ।
के तपाईलाई लाग्छ, उसको साथीले उसलाई भन्यो, तपाईले 3 महिनाको भाडा तिर्नु पर्नेछ र आफ्नो बगैँचाको उत्पादन गुमाउनु पर्नेछ? म कुनै अनुचित फाइदा लिन चाहन्न र त्यसैले म बिन्ती गर्छु कि तपाईले आफ्नो निर्णयमा विचार गर्न केही दिन लिनुहोस्। यो पूर्ण रूपमा बेकार छ, फेलिक्सले जवाफ दियो, हामी तपाईको कुटीमा फेरि कहिल्यै बस्न सक्दैनौं। मेरा बुबाको जीवन अत्यन्त खतरामा छ, मैले बताएको भयानक परिस्थितिका कारण। मेरी पत्नी र मेरी बहिनीले आफ्नो डर कहिल्यै निको पार्न सक्ने छैनन्। म तपाईलाई थप तर्क नगर्न बिन्ती गर्छु। आफ्नो घर कब्जा गर्नुहोस् र मलाई यो ठाउँबाट भाग्न दिनुहोस्। फेलिक्सले यसो भन्दै गर्दा तीव्र रूपमा काँपे। ऊ र उसको साथी कुटीमा प्रवेश गरे, जसमा उनीहरू केही मिनेटसम्म रहे र त्यसपछि प्रस्थान गरे। मैले डेलेसीको परिवारका कसैलाई पनि फेरि देखिन। म दिनको बाँकी भाग मेरो झुपडीमा पूर्ण र मूर्ख निराशाको अवस्थामा रहे। मेरा संरक्षकहरू प्रस्थान गरिसकेका थिए र मलाई संसारसँग जोड्ने एकमात्र बन्धन तोडेका थिए। पहिलो पटक बदला र घृणाको भावनाले मेरो छाती भरियो र मैले तिनीहरूलाई नियन्त्रण गर्न प्रयास गरिन, तर आफैलाई प्रवाहले बगाउन दिएर मैले मेरो दिमागलाई चोट र मृत्युतर्फ मोडे। जब मैले मेरा साथीहरू डेलेसीको कोमल आवाज, अगाथाको शिष्ट आँखा र अरबीको उत्कृष्ट सुन्दरताको बारेमा सोचे, यी विचारहरू हराए र आँसुको बाढीले मलाई केही हदसम्म सान्त्वना दियो। तर फेरि जब मैले सोचे कि उनीहरूले मलाई तिरस्कार र त्यागेका थिए, क्रोध फर्कियो, क्रोधको एक आवेश, र कुनै पनि मानवलाई चोट पुर्याउन नसकेर मैले मेरो क्रोधलाई निर्जीव वस्तुहरूतर्फ मोडे। जब रात पर्यो, मैले कुटी वरिपरि विभिन्न ज्वलनशील पदार्थहरू राखे र बगैँचामा खेतीको हरेक निशान नष्ट गरेपछि मैले चन्द्रमा अस्ताउन्जेलसम्म बाध्यतापूर्ण अधीरताका साथ पर्खिएँ ताकि मैले मेरा कार्यहरू सुरु गर्न सकूँ। जब रात अगाडि बढ्यो, जंगलबाट एक तीव्र हावा उठ्यो र आकाशमा अल्झिएका बादलहरूलाई छिट्टै छरिदियो। हावाको झोका एक शक्तिशाली हिउँ पहिरो जस्तै बगेर आयो र मेरो मनोबलमा एक प्रकारको पागलपन उत्पन्न गरियो, जसले तर्क र विचारका सबै सीमाहरू तोड्यो। मैले रुखको सुकेको हाँगा बाले र समर्पित कुटीको वरिपरि क्रोधका साथ नाचे। मेरा आँखाहरू अझै पश्चिमी क्षितिजमा स्थिर थिए, जसको किनारलाई चन्द्रमाले लगभग छोएको थियो। त्यसको गोलाको एक भाग अन्तत लुग्यो र मैले मेरो ब्रान्ड हल्लाएँ। त्यो अस्तायो र एक ठूलो चिच्याहाटसहित मैले जम्मा गरेको पराल, झाडी र बुटाहरूमा आगो लगाएँ। हावाले आगोलाई पन्खायो र कुटी छिट्टै ज्वालाले घेरियो, जसले त्यसलाई टाँसियो र आफ्ना काँटादार र विनाशकारी जिब्रोले त्यसलाई चाट्यो। मैले निश्चित भएपछि कि कुनै पनि सहायताले निवासको कुनै पनि भाग बचाउन सक्दैन, मैले दृश्य छोडे र जंगलमा शरण खोजे। र अब संसार मेरो अगाडि छ, मैले मेरा कदमहरू कतातिर मोड्नुपर्छ? मैले मेरो दुर्भाग्यका दृश्यबाट टाढा भाग्ने निर्णय गरे, तर मलाई घृणित र तिरस्कृत भएकोले हरेक देश समान रूपमा भयानक हुनुपर्छ। अन्तत तपाईको विचार मेरो मनमा आयो। मैले तपाईको कागजपत्रहरूबाट थाहा पाएँ कि तपाई मेरा बुबा, मेरा सृष्टिकर्ता हुनुहुन्थ्यो र जसले मलाई जीवन दियो उसलाई भन्दा बढी उपयुक्त रूपमा मैले कसलाई अपिल गर्न सक्थे। फेलिक्सले साफीलाई दिएका पाठहरूमध्ये भूगोल छुट्याइएको थिएन। मैले त्यसबाट पृथ्वीका विभिन्न देशहरूको आपसी स्थितिहरू सिकेको थिएँ। तपाईले जेनेभालाई आफ्नो जन्म सहरको नामको रूपमा उल्लेख गर्नुभएको थियो र मैले यस ठाउँतिर अगाडि बढ्ने निर्णय गरेँ। तर मैले आफूलाई कसरी निर्देशित गर्ने? मलाई थाहा थियो कि मैले मेरो गन्तव्यमा पुग्नका लागि दक्षिण पश्चिमी दिशामा यात्रा गर्नुपर्छ, तर सूर्य मेरो एकमात्र मार्गदर्शक थियो। मैले पार गर्नुपर्ने सहरहरूको नाम थाहा थिएन, न त मैले कुनै एक मानव प्राणीबाट जानकारी माग्न सक्थे, तर मैले निराश भइन। तपाईबाट मात्र मैले मद्दतको आशा गर्न सक्थे, यद्यपि तपाईप्रति मैले घृणाबाहेक अरू कुनै भावना महसुस गरिन। असंवेदनशील हृदयविहीन सृष्टिकर्ता, तपाईले मलाई संवेदनाहरू र जुनुनहरूले सम्पन्न गर्नुभयो र त्यसपछि मलाई मानवजातिको तिरस्कार र डरको वस्तु बनाएर बाहिर फालिदिनुभयो।
तर तपाईमाथि मात्र मैले दया र न्यायको कुनै दाबी थियो र तपाईबाट मैले त्यो न्याय खोज्ने निर्णय गरे जुन मैले मानव रूप धारण गर्ने कुनै पनि अन्य प्राणीबाट व्यर्थमा प्राप्त गर्ने प्रयास गरेको थिएँ। मेरा यात्रा लामो थिए र मैले सहेका पीडाहरू तीव्र थिए। मैले लामो समयसम्म बसेको जिल्ला छोड्दा शरद ऋतुको अन्त भइसकेको थियो। मैले रातमा मात्र यात्रा गरे, मानवको अनुहार भेट्ने डरले। मेरो वरपर प्रकृति क्षय भयो र सूर्य तापरहित भयो। पानी र हिउँ मेरो वरिपरि पर्यो। शक्तिशाली नदीहरू जमेका थिए। पृथ्वीको सतह कडा र चिसो र नाङ्गो थियो र मैले कुनै आश्रय पाइन। ओहो पृथ्वी! मैले मेरो अस्तित्वको कारणमाथि कति पटक श्राप दिएँ। मेरो स्वभावको कोमलता हराएको थियो र म भित्र सबै कुरा पित्त र तितोपनमा परिणत भएको थियो। म तपाईको निवास नजिक पुग्दै जाँदा मेरो हृदयमा बदलाको भावना अझ गहिरो रूपमा जगाएको महसुस गरे। हिउँ पर्यो र पानी कडा भयो, तर म आराम गरिन। केही घटनाहरूले कहिलेकाहीँ मलाई निर्देशित गरे र मसँग देशको नक्सा थियो, तर म प्राय मेरो बाटोबाट टाढा घुम्थे। मेरो भावनाहरूको पीडाले मलाई कुनै विश्राम दिएन। कुनै घटना भएन जसबाट मेरो क्रोध र पीडाले आफ्नो खाना निकाल्न सकेन। तर जब म स्विजरल्यान्डको सीमामा आइपुगे, जब सूर्यले आफ्नो न्यानोपन पुनः प्राप्त गरेको थियो र पृथ्वी फेरि हरियो देखिन थालेको थियो, त्यसबेला भएको एक परिस्थितिले मेरो भावनाहरूको तितोपन र डरलाग्दोपनलाई एक विशेष तरिकाले पुष्टि गर्यो। म सामान्यतया दिनमा आराम गर्थे र रातमा मात्र यात्रा गर्थे जब म मानवको दृष्टिबाट सुरक्षित हुन्थे। तर एक बिहान मैले मेरो बाटो गहिरो जंगलबाट जान्छ भन्ने पाएर मैले सूर्य उदाएपछि पनि मेरो यात्रा जारी राख्ने हिम्मत गरे। त्यस दिन, जुन वसन्तको पहिलो दिनहरूमध्ये एक थियो, त्यसको घामको सुन्दरता र हावाको कोमलताले मलाई पनि खुसी बनायो। मैले कोमलता र खुसीको भावनाहरू महसुस गरे जुन लामो समयदेखि मृत्यु भएको जस्तो लागेको थियो, म भित्र पुनर्जीवित भए। यी संवेदनाहरूको नवीनताले आधा आश्चर्यचकित भएर मैले आफैलाई तिनीहरूद्वारा बगाउन दिएँ र मेरो एक्लोपन र विकृतिलाई बिर्सेर खुसी हुने हिम्मत गरे। कोमल आँसुहरूले फेरि मेरा गालाहरूलाई भिजाए र मैले मेरा ओसिला आँखाहरूलाई पनि धन्यवाद सहित त्यो धन्य सूर्यतिर उठाएँ जसले मलाई यस्तो खुसी प्रदान गर्यो। म जंगलका बाटोहरूमा घुमिरहेँ जबसम्म म त्यसको सीमामा पुगिन जुन एक गहिरो र तीव्र नदीले घेरिएको थियो, जसमा धेरै रुखहरूले आफ्ना हाँगाहरू झुकाएका थिए जुन अब ताजा वसन्तले कोपिलाइरहेका थिए। यहाँ म रोकिएँ, कुन बाटो पछ्याउने भन्ने ठिकसँग थाहा नभई, जब मैले आवाजहरूको ध्वनि सुने जसले मलाई एक साइप्रसको रुखको छायामुनि लुक्न प्रेरित गर्यो। म मुस्किलले लुकेको थिएँ जब एक युवा केटी म लुकेको ठाउँतिर दौडदै आइन्, मानौ उनी कसैबाट खेलमा भाग्दै थिइन्। उनले नदीको भिरालो छेउमा आफ्नो मार्ग जारी राखिन् जब अचानक उनको खुट्टा चिप्लियो र उनी तीव्र प्रवाहमा खसिन्। म मेरो लुक्ने ठाउँबाट दौडिएँ र प्रवाहको शक्तिको कारण अत्यन्त परिश्रमका साथ उनलाई बचाएँ र उनलाई किनारमा तानेर ल्याएँ। उनी बेहोस थिइन् र मैले मेरो शक्तिमा रहेका हरेक माध्यमद्वारा उनलाई होसमा ल्याउने प्रयास गरेँ जब मलाई अचानक एक ग्रामीण व्यक्तिको आगमनले अवरोध गरियो जो सायद उनी खेलमा भागेको व्यक्ति थियो। मलाई देखेर उसले मतिर झस्कियो र केटीलाई मेरो काखबाट तानेर जंगलको गहिरो भागतिर हतारियो। म छिट्टै पछ्याएँ, मलाई किन थाहा थिएन, तर जब त्यो मानिसले मलाई नजिक आएको देख्यो, उसले बोकेको बन्दुक मेरो शरीरतिर ताक्यो र गोली हान्यो। म जमिनमा ढलेँ र मेरो चोट पुर्याउने व्यक्ति बढेको गतिमा जंगलमा भाग्यो। यो नै मेरो परोपकारको इनाम थियो। मैले एक मानव प्राणीलाई विनाशबाट बचाएको थिएँ र एक पुरस्कारको रूपमा म अहिले एक घाउको दयनीय पीडामा घुमिरहेको थिएँ जसले मासु र हड्डीलाई टुक्रा टुक्रा पारेको थियो। दयालुपन र शिष्टताको भावनाहरू जुन मैले केही क्षण अघि मात्र पालेको थिएँ, नर्क जस्तो क्रोध र दाँत किट्ने ठाउँमा परिणत भए। पीडाले उत्तेजित भएर मैले सम्पूर्ण मानवजातिप्रति अनन्त घृणा र बदलाको कसम खाएँ। तर मेरो घाउको पीडाले मलाई पराजित गर्यो, मेरा नाडीहरू रोकिए र म बेहोस भएँ।
केही हप्तासम्म मैले जंगलमा एक दयनीय जीवन बिताएँ, मैले पाएको घाउ निको पार्ने प्रयास गर्दै। गोली मेरो काँधमा प्रवेश गरेको थियो र मलाई थाहा थिएन कि त्यो त्यहीँ रहेको थियो वा पार भएको थियो। जे भए पनि मसँग त्यसलाई निकाल्ने कुनै उपाय थिएन। मेरा पीडाहरू उनीहरूको अन्याय र कृतज्ञताको दबाउने भावनाले पनि बढेका थिए। मेरा दैनिक कसमहरू बदलाका लागि उठ्थे, एक गहिरो र घातक बदला जसले मैले सहेका अपमान र पीडाको एकमात्र क्षतिपूर्ति गर्नेछ। केही हप्तापछि मेरो घाउ निको भयो र मैले मेरो यात्रा जारी राखेँ। मैले सहेका परिश्रमहरूलाई अब वसन्तको चम्किलो घाम वा कोमल हावाले कम गर्न सकेन। सबै खुसी केवल एक उपहास थियो जसले मेरो उजाड अवस्थालाई अपमान गरियो र मलाई अझ पीडादायी रूपमा महसुस गरायो कि म आनन्दको उपभोगका लागि बनेको थिइनँ। तर मेरा परिश्रमहरू अब समापन नजिक आइपुगेका थिए र यस समयदेखि 2 महिनापछि म जेनेभाको आसपासमा पुगेँ। म आइपुग्दा साँझ भइसकेको थियो र मैले आफूलाई त्यसलाई घेरेका खेतहरूबीचको एक लुक्ने ठाउँमा शरण लिएँ ताकि मैले तपाईलाई कसरी अपिल गर्ने भनेर विचार गर्न सकूँ। मलाई थकाइ र भोकले सताएको थियो र साँझको कोमल हावा वा जुराका विशाल पहाडहरू पछाडि सूर्य अस्ताएको दृश्यको आनन्द लिन धेरै दुखी थिएँ। यस समयमा एक हल्का निद्राले मलाई विचारको पीडाबाट मुक्त गरियो, जुन एक सुन्दर बच्चाको आगमनले बाधा पुर्यायो, जो बाल्यकालको सबै चञ्चलताका साथ मैले चुनेको खोबिल्टामा दौडदै आयो। अचानक जब मैले उसलाई हेरेँ, एक विचारले मलाई समात्यो कि यो सानो प्राणी पूर्वाग्रहरहित थियो र विकृतिको डर पचाउनका लागि धेरै छोटो समय मात्र बाँचेको थियो। त्यसैले यदि मैले उसलाई समात्न सके र उसलाई मेरो साथी र मित्रको रूपमा शिक्षित गर्न सके भने म यो मानिसले भरिएको पृथ्वीमा यति उजाड हुने छैन। यो आवेगले प्रेरित भएर मैले त्यो केटालाई ऊ पार हुँदै गर्दा समातेँ र उसलाई मतिर ताने। उसले मेरो रूप देख्ने बित्तिकै उसले आफ्ना हातहरू आँखा अगाडि राख्यो र एक तीव्र चिच्याहाट निकाल्यो। मैले उसको हात बलपूर्वक अनुहारबाट ताने र भने, बच्चा, यसको अर्थ के हो? म तिमीलाई चोट पुर्याउन चाहन्न, मलाई सुन। उसले तीव्र रूपमा सङ्घर्ष गर्यो। मलाई जान देऊ, उसले करायो, राक्षस, कुरूप कुकर्मी, तिमी मलाई खान चाहन्छौ र टुक्रा टुक्रा पार्न चाहन्छौ। तिमी एक ओग्रे हौ, मलाई जान देऊ वा म मेरो बुबालाई भन्नेछु। बच्चा, तिमीले आफ्नो बुबालाई फेरि कहिले देख्ने छैनौ, तिमी मसँग आउनुपर्छ। भयानक राक्षस, मलाई जान देऊ, मेरो बुबा एक सिन्डिक हुनुहुन्छ, उहाँ एम. फ्रान्केनस्टाइन हुनुहुन्छ, उहाँले तिमीलाई सजाय दिनुहुनेछ। तिमीले मलाई राख्ने हिम्मत गर्दैनौ। फ्रान्केनस्टाइन, तिमी त्यसो भए मेरो शत्रुको हौ जसप्रति मैले अनन्त बदलाको कसम खाएको छु। तिमी मेरो पहिलो पीडित हुनेछौ। बच्चाले अझै सङ्घर्ष गरिरहेको थियो र मलाई अपमानजनक शब्दहरूले भरिरहेको थियो जसले मेरो हृदयमा निराशा ल्यायो। मैले उसलाई चुप लगाउनका लागि उसको घाँटी समातेँ र एक क्षणमा ऊ मेरो खुट्टामा मृत लड्यो। मैले मेरो पीडितलाई हेरेँ र मेरो हृदय उत्साह र नर्क जस्तो विजयले फुल्यो। ताली बजाउँदै मैले कराएँ, म पनि विनाश सिर्जना गर्न सक्छु। मेरो शत्रु अभेद्य छैन। यो मृत्युले उसलाई निराशा ल्याउनेछ र हजारौं अन्य पीडाहरूले उसलाई यातना दिनेछन् र नष्ट गर्नेछन्। जब मैले बच्चामाथि आँखा गाडेँ, मैले उसको छातीमा केही चम्किरहेको देखेँ। मैले त्यसलाई लिएँ। त्यो एक अत्यन्त प्यारी महिलाको चित्र थियो। मेरो द्वेषको बावजुद त्यसले मलाई कोमल बनायो र आकर्षित गर्यो। केही क्षणका लागि मैले खुसीका साथ उनका गाढा आँखाहरू, बाक्लो परेलाले घेरिएका र उनका प्यारा ओठहरूलाई हेरेँ, तर तुरुन्तै मेरो क्रोध फर्कियो। मैले सम्झे कि मलाई सधैँका लागि यस्ता सुन्दर प्राणीहरूले प्रदान गर्न सक्ने आनन्दबाट वञ्चित गरिएको थियो र जसको समानतालाई मैले विचार गरिरहेको थिएँ, उनले मलाई हेर्दा त्यो दैवीय भलाइको भावलाई घृणा र डरको एक अभिव्यक्तिमा परिवर्तन गर्ने थिइन्। के तपाईलाई अचम्म लाग्छ कि यस्ता विचारहरूले मलाई क्रोधले भरिदियो? मलाई मात्र अचम्म लाग्छ कि त्यस क्षणमा मेरा संवेदनाहरूलाई चिच्याहाट र पीडामा व्यक्त गर्नुको सट्टा मैले मानवजातिमाझ दौडिएँ र तिनीहरूलाई नष्ट गर्ने प्रयासमा मृत्यु भइन।
जब म यी भावनाहरूले पराजित थिएँ, मैले हत्या गरेको ठाउँ छोडेँ र एक बढी एकान्त लुक्ने ठाउँ खोजिरहेको थिएँ, जब मैले एक महिलालाई मेरो नजिकैबाट पार हुँदै गरेको देखेँ। उनी युवा थिइन्, वास्तवमा जसको चित्र मैले लिएको थिएँ। उनी जति सुन्दर थिइनन्, तर मनमोहक रूपकी र युवावस्था र स्वास्थ्यको सुन्दरताले फक्रिएकी थिइन्। यहाँ मैले सोचेँ, ती मध्ये एक हुन् जसका मुस्कानहरू मबाहेक सबैलाई प्रदान गरिन्छ। उनी भाग्न सक्ने छैनन्। फेलिक्सका पाठहरू र मानवका रक्तपातपूर्ण कानूनहरूलाई धन्यवाद, मैले दुष्टता कसरी गर्ने भनेर सिकेको छु। म अदृश्य रूपमा उनको नजिक गएँ र तस्बिरलाई उनको पोसाकको एक फोल्डमा सुरक्षित राखेँ। केही दिनसम्म मैले यी दृश्यहरू भएका ठाउँमा घुमिरहेँ। कहिलेकाहीँ तपाईंलाई भेट्न चाहन्थे, कहिलेकाहीँ संसार र त्यसका पीडाहरूलाई सधैँका लागि छोड्ने निर्णय गर्थे। अन्ततः म यी पहाडहरूतिर घुमेँ र तिनीहरूका विशाल खोबिल्टाहरूमा घुमेँ, एक जलिरहेको जुनुनले भस्म भएको थिएँ जसलाई तपाईँ एक्लैले सन्तुष्ट पार्न सक्नुहुन्छ। तपाईंले मेरो माग पूरा गर्ने प्रतिज्ञा नगरेसम्म हामी छुट्टिन सक्दैनौँ। म एक्लै छु र दयनीय छु। मानिसले मसँग सङ्गत गर्ने छैन, तर म जस्तै विकृत र भयानक कोहीले मलाई आफूलाई अस्वीकार गर्ने छैन। मेरो साथी एउटै प्रजातिको हुनुपर्छ र एउटै दोषहरू हुनुपर्छ। यो प्राणी तपाईंले सिर्जना गर्नुपर्छ।
यदि तपाईलाई यो भिडियो मन पर्यो र हामीलाई समर्थन गर्न चाहनुहुन्छ भने लाइक र सब्स्क्राइब गर्नुहोस्।